नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। झण्डै 2/3 बहुमतको शक्तिशाली सरकारले इतिहासकै ठूलो 21 देखि 24 खर्बको बजेट ल्याउने तयारी गर्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा आउने यो बजेटले साहसी सुधारको बाटो समात्ने हो भने नेपालको आर्थिक इतिहासमा नयाँ अध्याय सुरु हुन सक्छ। अहिले नेपालले ठूलो चुनौती सामना गरिरहेको छ। सुस्त आर्थिक वृद्धि, युवा पलायन, लगानीको अभाव, कर प्रणालीको जटिलता र उत्पादनशील क्षेत्रको कमजोरीका कारण नेपालले उल्लेखनीय फड्को मार्न सकिरहेको छैन। यो सरकारले पनि पुराना सरकारहरूले जस्तै लोकप्रियताका लागि वितरणमुखी कार्यक्रम र अनुत्पादक खर्चमा बजेट केन्द्रित गर्ने गल्ती दोहोर्यायो भने सरकारकै लागि घातक बन्न सक्छ। त्यसैले यो सरकारले फरक गर्ने हो भने पुँजीगत खर्च 60% भन्दा माथि खर्च गर्ने लक्ष्य राखेर राजमार्ग, जलविद्युत, सुक्खा बन्दरगाह, उद्योग जस्ता ठूला पूर्वाधारलाई प्राथमिकता दिनुपर्दछ। निजी क्षेत्र र विदेशी लगानीका लागि कर छुट, एकद्वार नीति र ब्युरोक्रेटिक झन्झट हटाएर लगानी मैत्री वातावरण बनाउनु पर्दछ। रोजगारी र उत्पादनको क्षेत्रमा कृषि आधुनिकीकरण, पर्यटन पूर्वाधार र डिजिटल अर्थतन्त्रमा ठोस योजना ल्याउनुपर्छ भने वित्तीय अनुशासनका लागि अनावश्यक अनुदान घटाएर लक्षित सामाजिक सुरक्षा र स्वास्थ्य शिक्षामा लगानी गर्नुपर्दछ। अर्थमन्त्री डाक्टर वाग्लेले यो बजेटलाई सुधारको बजेट बनाउन सक्नुपर्दछ। बजेटले दीर्घकालीन आर्थिक आधार बलियो पारोस्। बजेट चुनावी नारा जस्तो सस्तो लोकप्रियतालाई पछ्याउने भन्दा पनि यथार्थमा आधारित होस्। यो सरकारसँग स्पष्ट बहुमत छ। अब देश विकास र समृद्धिको बाटोमा लाग्ने सही इच्छा शक्ति पनि देखाओस्। अब न्यूज 8 का हेडलाइन्स। सरकारले शुक्रबार आगामी आर्थिक वर्षको बजेट ल्याउँदै झण्डै 2/3 सरकारले ल्याउन लागेको बजेटमा आम नागरिकको चासो, 21 खर्ब माथिको बजेट आउने सम्भावना।
भएको छ। हामीलाई पनि विश्वास छ, जुन पहिलाको बजेटमा बनेको जुन बजेट थियो त्यही बजेटमा टेकेर अहिलेको
युवा पुस्ताको आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन यथाशीघ्र कार्यान्वयन गर्न कांग्रेसको जोड, बहुमतको बलमा सरकार गैरजिम्मेवार बनेको निष्कर्ष।
कानुनभन्दा बाहिर गएर अहिले कस्तो पनि भइरहेछ भने हामीले यो अलिकति स्ट्यान्डर्ड जस्तो अथवा मिडिया।
रासोपा नेतृत्वको सरकारको 60 दिन पुरा, सुशासन, डिजिटल सेवा, भ्रष्टाचार नियन्त्रण र संरचनागत सुधारमा सरकार आक्रामक, सदनमा आलोचित बने प्रधानमन्त्री। मुस्लिम समुदायको दोस्रो ठूलो चाड बकरीद धुमधामले मनाइयो। मक्का मदिना जान नपाएकाहरूको घर घरमै खुसियाली, मस्जिदहरूमा दिनभरि नै उल्लास।
हामीभित्र चाहिँ ईश भय उत्पन्न गर्नु हो र संसारको मायालाई खतम गरेर।
र महिला क्रिकेट छनौटमा नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। फिलिपिन्सका किम्बर्टलाई पराजित गर्दै रविन्द्र ढाँट रोड टु युएफसीको सेमिफाइनलमा। हामी निरन्तर न्युजमा छौँ। संवैधानिक व्यवस्था अनुसार शुक्रबार आगामी आर्थिक वर्ष 2083/84 को बजेट आउँदैछ। अपराह्न 4 बजे संघीय संसदका दुवै सदनमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्नेछन्। झण्डै 2/3 सरकारले ल्याउन लागेको बजेटमा कस्ता कार्यक्रम आउला, आम नागरिकमा उत्साह र चासो छ। बजेटले प्रधानमन्त्री बालेन्द्र शाहको दक्षता र क्षमताको पनि नामजाँच हुनेछ। एक रिपोर्ट।
सार्वजनिक ऋण, व्यापार घाटा र आर्थिक मन्दीलाई केन्द्र भागमा राख्दै जनमुखी बजेट ल्याउनु पर्ने चुनौती बालेन्द्र शाह नेतृत्वको सरकारलाई छ। ज्येष्ठ 15 अर्थात् शुक्रबार बालेन्द्र नेतृत्वको सरकारले नयाँ बजेट ल्याउँदैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2083/84 को रातो ब्रिफकेस खोल्नेछन्, जसले नेपालको एक वर्षको भविष्य निर्क्योल गर्नेछ।
नागरिकमा बढ्दो निराशा चिर्दै रोजगारी सिर्जना र निजी तथा अन्तर्राष्ट्रिय क्षेत्रलाई लगानीको वातावरण सिर्जना गराउन सक्ने बजेटको अपेक्षा छ। सरकारले अघिल्लो वर्षको भन्दा ठूलो आकारको बजेट ल्याउने तयारी गरिरहँदा अर्थ क्षेत्रका जानकारहरूले आफ्नै सुझाव दिएका छन्।
ब्रेटन वुड इन्स्टिट्युसन्सहरूले फर सिम्प्लिसिटी भन्छ, सिम्प्लिफाइड गरेर 15 र 25%को इन्कम ट्याक्सको रेट राखिराख, भर्सक 15 र 20लाई 25लाई पनि एउटा पारेर सिङ्गल पार्ने हो कि इन्कम ट्याक्स भन्छ। प्रोग्रेसिभिटी उनीहरूले हेर्दैन, त्यो हामीलाई दिने सहायतासँग अङ्कुशमा हुन्छ, चाहे त्यो पिआरजिएफ भनौँ, चाहे त्यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम त्यस अगाडिको भनौँ, चाहे त्यस पछाडिका अरू सबै प्रोग्रामहरू हुन्।
अघिल्लो वर्ष तत्कालीन सरकारका अर्थमन्त्री विष्णु पौडेलले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएका थिए, जुन बजेट इतिहासकै सबैभन्दा ठूलो आकारको हो। यसपटक पनि बजेटको आकार बढ्ने अनुमान गरिएको छ। यसपटक 21 खर्बदेखि 24 खर्बसम्मको बजेट आउन सक्ने विश्लेषण गरिएको छ। बजेट ल्याउँदा अर्थ मन्त्रालयले गत वर्षको समीक्षा, चालु वर्षको अवस्था र आगामी वर्षको प्रक्षेपण गर्ने परिपाटी छ। नेपालको बजेट चालु खर्चमा अत्याधिक हुने गरेको छ। करिब 60% बजेट अनुत्पादक क्षेत्रमा खर्च हुँदा पुँजीगत र वित्तीय क्षेत्रमा 20% भन्दा कम हुने गरेको छ। पुँजीगत खर्च बढाउन नसक्दा नेपालको विकास निर्माणमा सुस्तता छाएको देखिन्छ। शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्न कांग्रेसको सुझाव। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आगामी बजेटमा पूर्वाधार भन्दा स्वास्थ्य र शिक्षालाई प्राथमिकता दिन सुझाएको छ। विगत केही वर्षदेखि सरकार परिवर्तन भइरहँदा बजेट कार्यान्वयन सन्तोषजनक नभएको तर यसपटक झन्डै दुई तिहाईको एकल सरकारले प्रतिपक्षीको आवाज समेट्न नसकेको कांग्रेसको गुनासो छ।
म्यान्डेट दिएर पठाउनु भएको छ। यो वर्ष पुरा नभएको कुरा अर्को वर्ष होला, अर्को नभएको अर्को वर्ष होला, सरकारकै हातमा छ, उहाँहरूले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। पहिलाको सरकारले यो डिसिजन गर्न सक्ने स्थितिमा थिएन, जसले गर्दाखेरि चाहिँ यो हाम्रो यो नेपालको स्थिति यो भएको भन्ने एउटा अड्कल जुन आम जनताहरूले गर्नुभएको छ। हामीलाई पनि विश्वास छ जुन पहिलाको बजेटमा बनेको जुन बजेट थियो त्यही बजेटमा टेकेर अहिलेको सरकारले पनि काम गर्नुभएको होला। त्यही हो शिक्षा स्वास्थ्य पूर्वाधार हाम्रो अहिलेको बजेटहरू सबै हो।
बजेटको स्रोत र ऋणको भार कति? नेपालको बजेट करिब 60% राजस्वकै भरमा हुन्छ। वैदेशिक अनुदान, आन्तरिक र बाह्य ऋणलाई समेटेर बजेट ल्याउने गरिएको छ। करिब 5 खर्ब भन्दा बढी बजेट वैदेशिक ऋणकै सहायतामा आउने गर्दछ। यस्तो अवस्थामा हरेक वर्ष बजेट बढ्दै जाँदा नेपालको सार्वजनिक ऋण बढेको बढै छ। अहिले नेपालको सार्वजनिक ऋण 29 खर्ब 75 अर्ब 4 करोड रुपियाँसम्म पुगेको छ। झन्डै 30 खर्ब सार्वजनिक ऋण पुग्दा मुलुकको अर्थतन्त्र अत्यास लाग्दो अवस्थाबाट गुज्रिरहेको छ। यसमा सरकार चनाखो हुनुपर्ने हुन्छ। उसो त रासोपाले आफ्नो चुनावी बाचापत्रमै नेपालको बजेट 100 मिलियन डलर अर्थात् झन्डै 100 खर्बको बजेटको आवश्यकता औँल्याएको थियो। आर्थिक वृद्धि दरमा वार्षिक कम्तीमा 7% हासिल गर्ने, आगामी 5 देखि 7 वर्षभित्र नेपालीहरूको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर करिब 4 लाख रुपियाँ पुर्याउने र 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको मुलुकको स्तरमा पुर्याउने प्रतिबद्धता जाहेर गरेको थियो। तर नेपालको अर्थतन्त्रको वर्तमान अवस्था र चुनौतीलाई सत्ता पक्षले बुझ्न नसकेको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे बताउँछन्।
एक तिहाई प्रदेश र स्थानीयमा पठाउनलाई पुग्छ, एक तिहाई जान्छ त्यसबाट, एक तिहाई तलब भत्तामा जान्छ, पेन्सनमा जान्छ, एक तिहाई सामाब्याज भुक्तानीमा जान्छ, त्यसपछि सिद्धिन्छ। अनि पुँजीगत खर्च कहाँबाट गर्नुहुन्छ? ऋणबाट, अनुदानबाट, विदेशी स्वदेशी, यति हो। हाम्रो यस्तो किसिमको केही जटिल हाम्रो अवस्थामा हामी छौँ। जियो लोकेसन, जियो पोलिटिक्स र हाम्रा केही कन्स्ट्रेन्टहरू छन्, त्यो कन्स्ट्रेन्टको आधारमा यसलाई लिएर जानुपर्ने जरुरी छ।
कानुनी व्यवस्था के छ? विगतमा राजनैतिक असमझदारी र विवादका कारण समयमै बजेट आउन नसक्ने परिपाटी थियो। त्यसको अन्त्य गर्न नेपालको संविधान 2072मा स्पष्ट रूपमै कानुनी व्यवस्था गरियो। संविधानको धारा 119मा प्रत्येक वर्षको जेठ 15 गते संघीय संसदमा अनिवार्य रूपमा बजेट पेश गर्नुपर्ने व्यवस्था छ। यो संवैधानिक व्यवस्था लागू भए यता नेपालमा हरेक वर्ष जेठ 15 गते बजेट प्रस्तुत गरिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।
राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 गतेको युवा पुस्ताको आन्दोलनको प्रतिवेदन सार्वजनिक भएपछि यसको कसरी कार्यान्वयन होला भन्ने सबैको चासोको विषय बनेको छ। प्रतिवेदन कार्यान्वयनबारे सरकारले पनि अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। यद्यपि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि निष्पक्ष प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने बताएको छ। एक रिपोर्ट।
भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनको बलमा भएको निर्वाचनपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एकल नेतृत्वको झन्डै दुई तिहाईको सरकार छ। युवा पुस्ताको आन्दोलन भएको झन्डै 9 महिनापछि राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयनमा सबैको चासो छ। आयोगले तत्कालीन सरकार प्रमुखदेखि तत्कालीन गृह तथा सञ्चार मन्त्रीलाई समेत कारवाहीको सिफारिस गरेको छ। साथै 3वटा सुरक्षा निकायका प्रमुखलाई नै विभागीय कारवाहीको सिफारिस गरेको छ। यो सँगै सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिदेखि दर्जन बढी सांसदहरूलाई अनुसन्धानको रडारमा राखेर प्रतिवेदन सार्वजनिक भएको छ। आयोगको प्रतिवेदनबारे सरकारले औपचारिक प्रतिक्रिया दिएको छैन। यद्यपि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने आयोगको प्रतिवेदन कार्यान्वयनमा जोड दिएको छ। प्रतिवेदनमा तत्कालीन ओली सरकारका मन्त्रीदेखि रासपा नेताहरू समेत मुछिएको अवस्थामा कांग्रेसले कानूनभन्दा माथि कोही नहुने बताएको हो।
जनताप्रतिको उत्तरदायित्वको कमी र गैर जिम्मेवारीको रूपमा लिन्छु, किनभने हिजोको अभ्यासमा अहिलेसम्मको अभ्यासमा चाहिँ यो भएको छैन, हैन। अब के भने उहाँले आफू आउन नसक्ने कारण बताइदिन पर्ने।
बहुमतको बलमा सरकार गैरजिम्मेवार। प्रमुख प्रतिपक्षी दल कांग्रेसले बहुमतका बलमा सरकार गैरजिम्मेवार हुँदै गएको पनि निष्कर्ष निकालेको छ। बिहिबार बसेको कांग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी नभएको निष्कर्ष निकालेको हो। प्रधानमन्त्री शाह संसदमा नआएको र गणतन्त्र दिवस समारोहमा समेत सम्बोधन नगर्ने विषयमा कांग्रेसको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
कानुनभन्दा बाहिर गएर अहिले कस्तो पनि भइरहेछ भने हामीले यो अलिकति स्टन्डबाट जस्तो अथवा मिडिया ट्रायल जस्तो पनि देखिरहेछौँ कि पहिला समात्ने त्यसपछि अनुसन्धान गर्ने जुन एक प्रकारको यो भइरहेछ, यसलाई चाहिँ बन्द गरिनुपर्छ। यसको छानबिन गरेर तथ्य सत्य पत्ता लगाएर कानुनसम्म अगाडि बढ्न।
गणतन्त्र दिवसको समारोहमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने विषयलाई गैरजिम्मेवार भएको कांग्रेस प्रमुख सचेतक थापाले टिप्पणी गरेकी छन्। गणतन्त्र दिवसको दिन हरेक प्रधानमन्त्रीको सम्बोधन हुने विगतदेखिकै परम्परा भएको, तर प्रधानमन्त्री बालेन्द्र शाह आउन साथ सम्बोधन नै नगर्ने कुरा जनताप्रतिको उत्तरदायी र गैरजिम्मेवारी हुने थापाको भनाइ छ। साथै कांग्रेस संसदीय दलको बैठकले दलभित्रका रिक्त पदहरूलाई पूर्णता दिने र विषयगत समितिहरूमा सांसदहरूको भूमिकालाई थप प्रभावकारी बनाउन संयोजकहरू तोक्ने निर्णय समेत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
60 दिनमै बालेन नेतृत्वको सरकारले सुशासन, डिजिटल सेवा, भ्रष्टाचार नियन्त्रण र संरचनागत सुधारमा आक्रामक कदम चाल्दै पुराना राजनीतिक नजिरहरू तोड्ने प्रयास गरेको छ। केही विवाद र आलोचनाका बीच पनि सरकारले नागरिकमा आशा जगाउने गरी काम अघि बढाएका कारण पनि बालेनलाई प्रभावशाली र गतिशील प्रधानमन्त्रीका रूपमा हेरिएको छ। एक रिपोर्ट। बालेन्द्र शाह अर्थात् बालेन नेतृत्वको सरकारले बुधबार 60 दिन पूरा गरेको छ। झण्डै 2/3 बहुमतसहित सत्तारोहण गरेका बालेन सरकारले अहिलेसम्म धेरै मानकहरू तोडेको छ। 60 दिनभित्रै आम नागरिकले महसुस गर्ने गरी सरकारले काम कारबाही अघि बढाएको छ। देशकै सबैभन्दा युवा प्रधानमन्त्री बनेका बालेनले यो 60 दिनभित्र ठूलै हलचल मचाएका छन्, जुन विगतका सरकारहरूले वर्षौंसम्म पनि गर्न सकेका थिएनन्। 100 दिने कार्ययोजना, विद्यार्थी र ट्रेड युनियनमाथि प्रतिबन्ध, पूर्व नेताहरूमाथि कारबाही, डिजिटल सुधार लगायतमा देखिएको प्रत्यक्ष प्रभावले बालेनको छवि सुपर प्रधानमन्त्रीको बनेको छ। सरकारले 60 दिनमा गरेको मुख्य 10 कामहरू यस्ता छन्। भ्रष्टाचार, डिजिटल गभर्नेन्स र पूर्वाधार सुधारका लागि 100 दिने कार्ययोजना, राष्ट्रिय मान्यता प्राप्त 6 दलका घोषणापत्रको आधारमा 11 बुँदे राष्ट्रिय प्रतिबद्धता, सहकारी पीडितको बचत फिर्ता सुरु, मन्त्रालयको संख्या 22बाट 18मा कटौती, राहदानी, नागरिकता, लाइसेन्स लगायत घर घरमै सेवा, सरकारी अतिक्रमित जग्गामा बनेका संरचना हटाउने अभियान, 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज, दलित समुदायसँग राजसभा सभापति रवि लामिछानेको माफी, लाइसेन्स छपाईमा उल्लेख्य सुधार, सम्पत्ति छानबिन आयोग गठन। बालेन सरकारले दिएका स्पष्ट सन्देशहरू। प्रधानमन्त्री बालेनको शैली स्पष्ट देखिएको छ, त्यो हो पुरानो सिस्टम भत्काउने। बालेन यही रफ्तारमा दौडिरहेका छन्। पुराना नजिर र मानकहरूलाई उनले वास्ता गरेका छैनन्। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बीचैमा हिँडेर बालेन केही विवादित समेत बने, तर पनि उनको चर्चा र काम गर्ने हुटुटीमा खासै फरक परेको छैन। अघिल्ला सरकारहरू विभिन्न दलहरूको गठबन्धनबाट बन्ने हुँदा प्रत्येक मन्त्री आफ्नै शैलीमा चल्थे। मन्त्री परिषदभित्रबाटै गुटबन्दी देखिन्थ्यो, तर यो सरकारमा यस्तो अहिलेसम्म केही देखिएको छैन। प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म एउटै रफ्तार र उद्देश्यमा हिँडिरहेका छन्। शक्ति राष्ट्रका कूटनीतिज्ञहरूले प्रधानमन्त्रीसम्म सहजै पाउने पहुँचलाई सामूहिक भेटमा जोड दिँदै प्रधानमन्त्री बालेनले पुरानो संस्कार तोड्दैछन्।
केपी शर्मा ओली, रमेश लेखक लगायतलाई पक्राउ गरेर यो सरकारले कसैलाई बाँकी राख्दैन भन्ने सन्देश प्रवाह भएको छ। यसअघिका सरकार जस्तो मन्त्रालयहरूमा देखिने बिचौलिया, विभिन्न माग राखेर आउने कार्यकर्ताहरू जस्ताको भिड ठप्प जस्तै छ। प्रधानमन्त्री बालेन बोल्दै बोल्दैनन्, अरू मन्त्रीहरू समेत विवादमा आउने वा कुनै पनि सेटिङमा मुछिएको खबर सार्वजनिक भएको छैनन्। अनावश्यक भेटघाट, समारोह र रिबन काट्ने कर्मकाण्डी कामहरूबाट सरकारका मन्त्रीहरू पन्छिँदै आएका छन्। सरकारले सार्वजनिक खरिद, डिजिटलाइजेसन, ठप्प आयोजनामाथि समीक्षा र पूर्वाधार कम्पनी गठन जस्ता कामहरू अघि बढाउँदै विकास निर्माण र सुशासनलाई विशेष महत्व दिएको छ। सरकार विवादमा पनि सरकारले नै पक्राउ गरेको व्यक्ति दीपक भट्टसँगको कनेक्सन देखिएपछि गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिनु पर्यो भने आफन्त नियुक्तिको विवादमा श्रममन्त्री दीपक कुमार शाहलाई सरकारले फिर्ता बोलायो। यी दुई प्रकरणले सरकारलाई विवादमा ल्याउने काम गर्यो। विद्यार्थी संगठन र ट्रेड युनियन खारेजी रोक्न अदालतले अन्तरिम आदेश दिँदा सरकारलाई झड्का लाग्यो। त्यसैगरी मन्त्रीहरूमा देखिएको ठूलो सम्पत्ति विवरणले पनि सरकारमाथि सन्देह पैदा गर्ने वातावरण बन्यो। लिपुलेकमा भारत र चीन बीचको साझेदारीले यो सरकारको कूटनीतिक तनाव बढाएको छ। प्रधानमन्त्रीले संसद छलिरहँदा यसको प्रत्यक्ष असर प्रतिनिधि सभामा देखिएको छ। ओली पक्राउलाई राजनीतिक प्रतिशोधको आरोप लागेको छ भने 100 रुपैयाँ भन्दा माथिको भारतीय सामान आयातमा लगाइएको भन्सार पनि विवादित बनेको छ। त्यस्तै संसद छलेर ल्याइएको अध्यादेशलाई पनि विपक्षी दलहरूले गैर लोकतान्त्रिक परिपाटी भन्दै विरोध गर्दै आएका छन्। यसबाहेक 100 बुँदे एजेन्डाको धेरै जसो कामहरू प्रगतिमा ढिलाइ नै भइरहेको छ। हालसम्म सरकारले 60 दिनमा सम्पन्न गर्ने भनेको 57वटा काममा 15वटा मात्रै पूरा भएका छन् भने 43वटा कामहरू प्रक्रियाको चरणमा छन्। यद्यपि बालेनको नेतृत्व केन्द्रीकृत र गतिशील देखिन्छ, तर अनुभवको कमी र उच्च अपेक्षाले चुनौती थपेको छ। तर पनि जेनजी आन्दोलनपछि फेरिएको माहौल, आशा र पुराना शक्तिको प्रतिरोधका बीच पनि बालेनले 60 दिनभित्र देखिने गरी नै कामहरू गरेका छन्। अब सरकारले दीर्घकालीन सुधारका लागि धैर्य, सन्तुलित कूटनीति र सामूहिक प्रयासलाई बरकरार भने राख्नै पर्छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ उपत्यका मेयर्स फोरमले आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णय फिर्ता लिन केन्द्र सरकारसँग माग गरेको छ। फोरमको ललितपुर स्थित महालक्ष्मी नगरपालिकामा बसेको बैठकले सरकारले आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेर स्थानीय तहको अधिकार समेत कुण्ठित गरेको निष्कर्ष निकालेको हो। मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सरकारको निर्णयले स्थानीय तहको संवैधानिक तथा कानूनी अधिकार कुण्ठित भएको बताए। सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै उनले आवश्यक परे कानूनी प्रक्रियामा जाने चेतावनी समेत दिएका छन्। शिक्षा ऐन अनुसार विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्ने व्यवस्था छ, तर सरकारले अप्रत्याशित रूपमा आइतबार बिदा दिने निर्णय गर्दा अध्ययन अध्यापन प्रभावित हुने अवस्था सिर्जना भएको उनले बताएका छन्। स्थानीय तहले आफ्नो शैक्षिक क्यालेन्डर बनाइसकेको अवस्थामा केन्द्र सरकारले राजपत्रमै सूचना प्रकाशित गरेर निर्णय गर्नु संविधान र शिक्षा ऐनको मर्म विपरीत रहेको महर्जनको भनाइ छ।
र अप्रत्याशित रूपमा नेपाल सरकारको तर्फबाट चाहिँ आइतबार पनि बिदा गर्ने भन्दाखेरि यसको चाहिँ पाठ्य पुस्तक अध्ययन अध्यापनको निमित्त लगभग 190 दिन पनि नहुने भएको हुनाले नेपाल सरकारलाई चाहिँ यसमा चाहिँ पुनर्विचार गर्नको लागि अनुरोध गर्ने।
बैठकले स्थानीय तह अन्तर्गत रहेका भवनहरूको स्वामित्व व्यवस्थापन स्थानीय तहलाई दिए पनि सरकारसँग दिन पनि सरकारसँग माग गरेको छ। वडा कार्यालय, अस्पताल तथा समाज कल्याणसँग सम्बन्धित भवनहरूको स्वामित्व स्थानीय तहलाई हस्तान्तरण गरेको बैठकले सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। रासपा सांसद मिङमा डेभिड शेर्पाले सगरमाथाको सफल आरोहण गरेका छन्। उनले संघीय संसदको लोगोसहित सगरमाथा आरोहण गरेका हुन्। बुधबार बिहान 5:40 बजे सगरमाथाको आरोहण गरेको उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। सांसद शेर्पाले बेस क्याम्प फर्किएपछि बुधबार साँझ आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत नवौं दिनमा सगरमाथाको सफल आरोहण गरेको भन्दै पोस्ट गरेका थिए। सदनदेखि शिखरसम्म भन्ने नाराका साथ आफूले सगरमाथा आरोहण गरेको सांसद शेर्पाले बताए। उनले आफ्नो सगरमाथा आरोहणमा सहयोग पुर्याउने सभामुख डोलप्रसाद अर्याल सहित सबैमा आभार व्यक्त गरेका छन्। मुस्लिम धर्मावलम्बीको महान चाड बकरीद बिहिबार हर्षोल्लासका साथ मनाइएको छ। यो मुस्लिम समुदायको दोस्रो ठूलो चाड पनि हो। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा ईद उल अधा अर्थात् बकर ईद मनाउने प्रचलन छ। धार्मिक विधि अनुसार यस दिन मुस्लिम धर्मावलम्बीले बिहान स्नान गरी नजिकैको मस्जिदमा गई सामूहिक नमाज पढी शुभकामना आदान प्रदान गर्ने गर्दछन्। एक रिपोर्ट।
मुस्लिम धर्मावलम्बीले बिहिबार दोस्रो ठूलो पर्व बकर ईद मनाएका छन्। ईदका अवसरमा दरबार मार्गस्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको बाक्लो उपस्थिति रह्यो। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिसलामलाई बलिदान दिन तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यस पर्वका अवसरमा धेरै संख्यामा मुस्लिम धर्मावलम्बीहरू पवित्र स्थल मक्का मदिना पुग्ने गर्दछन्। तर मक्का मदिना जान नपाउने हज यात्रीले भने घर घरमै बकर ईद मनाउँछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो।
हरेक धर्ममा चाहिँ बलिदान दिने यो एउटा प्रथा चाहिँ हरेक धर्म हो, इस्लाम धर्म मात्र होइन। हामी हिन्दू धर्म पनि हेर्छौँ, दशहराको मौसममा धेरै जनावरको बलिदान दिइन्छ। त्यस्तै यहुदीहरू पनि दिन्छ, इसाईहरू पनि आफ्नो आफ्नो पर्वमा जनावरहरूलाई बलिदान दिन्छ। त्यस्तै यो इस्लाममा पनि यो बलिदानको यो चाहिँ सिस्टम सुरुदेखि नै हो र यसको मुख्य उद्देश्य चाहिँ हामीभित्र चाहिँ ईश भय उत्पन्न गर्नु हो र संसारको मायालाई खतम गरेर अल्लाहको लागि आफ्नो जीवन चाहिँ समर्पित गर्नु चाहिँ यो मुख्य उद्देश्य हो।
यस पर्वमा अल्लाहलाई खुसी पार्न मुस्लिमहरू धर्मले जायज मानेका जनावरको बलि दिन्छन्। धार्मिक मान्यता अनुसार अल्लाहका दूत इब्राहिम अलैहिस्सलामले 90 वर्षको उमेरमा पाएका छोरा इस्माइललाई कुर्बानी गर्नुपर्ने आदेश प्राप्त भएको र जसलाई पालना गर्दा अल्लाह प्रसन्न भएर इस्माइलको कुर्बानी नभएर स्वर्गमा पालिएका दुम्बाको कुर्बानी भएको धार्मिक मान्यता छ। यसै कारण अहिलेसम्म कुर्बानी गर्ने प्रचलनलाई कायम राखेको मुस्लिम धर्मावलम्बीको भनाइ छ।
हामीले एक अर्काको भलाइको लागि काम गर्नुपर्छ। र छैठौँ के हो भने हामीले कुनै किसिमको कार्य जो मानवको आचरण विपरीत छ र मानवको अहितको लागि छ त्यो हामी गर्दैन। यसरी विभिन्न कुरालाई बोकेर त्यो मेसेज स्प्रेड गर्नको लागि, फैलाउनको लागि र एक ईश्वरमा नै आफूलाई उसको अधीनमा दिनको लागि एउटा उसको रूपमा हज चाहिँ मनाइन्छ।
निसन्तान इब्राहिमले सन्तान प्राप्तिका लागि अल्लाहसँग मागेको र अल्लाहले आफूलाई सन्तान सुख दियो भने कुर्बानी गर्छु भन्ने इब्राहिमको प्रतिबद्धता थियो। सोही अनुसार अल्लाहले उनले धेरै जनावर कुर्बानी गरे तापनि अल्लाह खुसी नभएको र अन्तमा आफ्नो छोरालाई नै कुर्बानी गरी अल्लाहलाई राजी गर्न चाहेका थिए। सोही क्षण उनको परीक्षा सफल भएपछि कुर्बानी गर्ने स्थानमा मानिसको नभई स्वर्गमा पालिएका दुम्बाको बलि भएको विश्वास छ। कुर्बानीको मासु तीन भागमा वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, अर्को एक भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम मान्यता छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
दूरसञ्चार ऐन 2053 अनुसार 50% भन्दा बढी विदेशी लगानी भएको कम्पनीको अनुमति अवधि सकिएपछि स्वामित्व सरकारमा आउनुपर्छ। ऐनमै उल्लेख भएको तर एनसेलमा नेपाली स्वामित्व 50% भन्दा बढी देखाएर 2086मा हुने सरकारीकरण राष्ट्रियकरण रोक्ने कानुनी खेल भइरहेको आशंका गरिएको छ। एक रिपोर्ट।
नेपालको दूरसञ्चार ऐन 2053 को एउटा प्रावधान छ। यदि कुनै दूरसञ्चार कम्पनीमा 50% भन्दा बढी विदेशी लगानी छ भने 25 वर्षपछि त्यो कम्पनी स्वत सरकारको स्वामित्वमा आउँछ। एनसेलमा 80% विदेशी लगानी छ, त्यसैले सन् 2029मा यो कम्पनी स्वत नेपाल सरकारको नाममा हुनुपर्ने हो। तर यही ऐनको एउटा कानुनी छिद्रलाई हतियार बनाउने योजना सुरु हुँदैछ। त्यो छिद्र हो, यदि एनसेलमा नेपालीको स्वामित्व 50% भन्दा माथि भयो भने के हुन्छ? यसमा कानुन मौन छ र यही मौनताको फाइदा उठाउँदै एनसेललाई राष्ट्रियकरण हुन नदिने एउटा ठूलो प्रपञ्चका रूपमा यसको पछिल्लो किनबेचलाई लिएको छ। यो खेलका मुख्य खेलाडी हुन् व्यवसायी सतीशलाल आचार्य र उनको समूह। यदि कम्पनीमा नेपाली पक्षको स्वामित्व 50% भन्दा बढी देखाइयो भने त्यो कम्पनी सरकारलाई हस्तान्तरण गर्नु पर्दैन। व्यवसायी सतीशलाल आचार्य र उनको समूहले यही कानुनी कमजोरीको फाइदाका लागि परेको देखिन्छ। यो योजनाको केन्द्रमा छिन् सतीशलाल आचार्यकी पत्नी भावना सिंह।
कम्पनीको सरकारी अभिलेख हेर्ने हो भने भावना सिंहको कम्पनीसँग एनसेलको 20% सेयर छ। तर अचम्म के छ भने उक्त कम्पनीको चुक्ता पुँजी जम्मा 10 करोड रुपैयाँ मात्र देखाइएको छ। जसअनुसार भावना सिंहको लगानी करिब 2 करोड मात्रै रहेको छ, जबकि यो किनबेचको समयमा एनसेलको 80% सेयरको मूल्य 140 अर्ब रुपैयाँ मानिएको थियो। त्यही अनुसार बाँकी 20% सेयरको वास्तविक बजार मूल्य कम्तीमा 30 देखि 35 अर्ब रुपैयाँ हुनुपर्ने हो। अब प्रश्न उठ्छ, 35 अर्बको सेयर केवल 2 करोडमा कसरी भावनाले पाइन्? यसमा जो कोहीले भन्न सक्छ, यो त केवल कानुनी प्रावधान छल्न खडा गरिएको आँखामा छारो हाल्ने किसिमको किनबेच थियो। दूरसञ्चार ऐनमा के छ? जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवाको सञ्चालन सम्बन्धी कम्पनी, भवन, उपकरण तथा संरचनामा अनुमति पत्रको अवधि समाप्त भएपछि नेपाल सरकारको स्वामित्व हुनेछ भनेर दूरसञ्चार ऐन 2053 को दफा नम्बर 33मा उल्लेख छ। सोही दफाको उपदफा 1 बमोजिम नेपाल सरकारको स्वामित्वमा आएको सम्पत्ति पूर्व अनुमति पत्र प्राप्त व्यक्तिले उपदफा 3 बमोजिम निर्धारण गरिने मूल्य नेपाल सरकारलाई बुझाई पुनः अनुमति पत्र प्राप्त गरी दूरसञ्चार सेवा सञ्चालन गर्न सक्नेछ। फेरि उपदफा 2 बमोजिमको मूल्य निर्धारण गर्ने प्रयोजनका लागि नेपाल सरकारले प्राधिकरणको परामर्श बमोजिम विशेषज्ञ व्यक्तिहरूको एक समिति गठन गर्न सक्नेछ भन्ने फेरि उपदफा 4मा जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवाको सञ्चालन अनुमति पत्रको अवधि समाप्त भएपछि पूर्व अनुमति पत्र प्राप्त व्यक्तिले पुनः अनुमति पत्र लिई सञ्चालन गर्न सक्नेछ। ऐनमा रहेको यही प्रावधानलाई टेकेर एनसेलमा जे भइरहेको त्यो कुन नियतले भइरहेको छ स्पष्ट हुन्छ। यही ऐन अनुसार नै 2023मा नाटकीय रूपमा सतीशलाल आचार्यले बेलायतमा मात्रै 1 लाख पाउन्ड लगानी गरेर नयाँ कम्पनी स्थापना गरे। त्यही कम्पनी मार्फत एनसेलले 80% सेयर खरिद गर्ने सम्झौता भएको सार्वजनिक भयो, जबकि वर्षकै 6 अर्ब रुपैयाँ भन्दा बढी नाफा दिइरहेको कम्पनीको बिक्री मूल्य केवल 5 करोड अमेरिकी डलर देखाइएको थियो। विभिन्न कारणहरू देखाउँदै कम मूल्यमा गरिएको किनबेच लाभकर छल्ने प्रपञ्चको रूपमा गरिएको थियो। सम्झौताका अन्य शर्तहरूले झन ठूलो प्रश्न उठायो। सम्झौता अनुसार भविष्यमा आउने लाभांश भने पुरानै मालिक आजियाटालाई जाने व्यवस्था गरिएको थियो। कुनै कम्पनी खरिद गर्ने तर त्यसबाट आउने लाभांश पुरानै पक्षलाई दिने व्यवस्था सामान्य व्यापारिक अभ्यास होइन। यो त नियामक निकायको आँखा छल्ने नाम मात्रको हस्तान्तरण थियो। त्यसबेला पुष्पकमल दाहाल नेतृत्वको सरकारले सतीशलाल समूहको वित्तीय अवस्था कमजोर रहेको, अन्य दायित्वमा पनि समस्या देखिएको भन्दै लाइसेन्स नवीकरण नगर्ने र करिब 20 अर्ब रुपैयाँ दायित्व तत्काल असुल गर्ने तयारी गरेको थियो। तर सरकार परिवर्तनपछि केपी शर्मा ओली नेतृत्वको सरकारले भने रकम असुली नगरिकनै लाइसेन्स नवीकरण गरिदिएको थियो भने कारवाही गर्नुपर्ने अवस्थाको एनसेललाई उल्टै सरकारले संरक्षण दियो।
हिमाली जिल्ला मुगुका कृषकहरूले आधुनिक कृषि प्रविधि अपनाउँदै परम्परागत गोरु जोत्न छोडेर हाते ट्र्याक्टर तथा उपकरण प्रयोग गर्न थालेका छन्। सरकारी अनुदानले कृषि औजार प्रयोग गर्ने कृषकको संख्या बढ्दै गएको छ। एक रिपोर्ट।
हिमाली जिल्ला मुगुका कृषकहरू आधुनिक कृषि यन्त्रतर्फ आकर्षित हुँदै गोरु छोडेर हाते ट्र्याक्टर प्रयोग गर्न थालेका छन्। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम मार्फत 50% अनुदान उपकरण उपलब्ध भएपछि खतियार क्षेत्रमा यसको प्रयोग बढेको छ। खर्च र जनशक्ति कम लाग्ने भएकाले आधुनिक उपकरणप्रति आकर्षण बढेको कृषकहरूको भनाइ छ।
पुर्खादेखिको खेती हामी हलो बाँधेर, अब काठको हलो बाँधेर त्यसलाई फाली लगाएर जू अब लगाएर हामी जोत्थ्यौँ भने अहिले यो प्रविधिले गर्दा ट्र्याक्टर खुलिसकेपछि 2-3 वर्ष भयो हामीले काम गरेको। अब समयको एउटा बचत छ। हामी एक हल गोरुलाई दिनभरि लाउँथ्यौँ भने 1-1.5 घन्टामा हामी ट्र्याक्टरले जोतेर भ्याउँछौँ।
हाते ट्र्याक्टर आएर हामीलाई एकदम राम्रो भएको छ। पहिला अनि हाम्रोतिर एउटा हली चाहिँदो थियो, अनि महिला चाहिने एउटा दुईवटा बल्द गरेर अनि खेतमा जोत्न लिँदा थियौँ, हामीलाई धेरै समस्या भएको थियो। अहिले हाते ट्र्याक्टर आउँदा हामीलाई एकदम सहज भएको छ। हाते ट्र्याक्टर आउँदा हामीलाई एक मान्छे भए पनि त जोड्न सक्छौँ।
पहिला हामीले गोरुद्वारा जोत्दथ्यौँ, तर हामीलाई प्रशस्त मान्छे चाहिने, हली चाहिने, हली खोज्नुपर्ने, अनि बल्दलाई दाना पानी दिनु धेरै गाह्रो हुने, खोइसकेको यो त बल्द पनि नपाइने, त्यो गोरु नुहाउने मान्छेलाई धेरै गाह्रो थियो। अहिले त अब यो हाते ट्र्याक्टर ल्याउँदाखेरि हामी त श्रीमान बाहिर विदेशतिर बाहिर इन्डियामा गए पनि हामी महिलाले उता काम चलाउनलाई धेरै हामीलाई सजी वातावरण आउने रहेछ।
हिजोभन्दा अहिले धेरै सहज छ। किन भन्नुहुन्छ भने हिजो हामीलाई दुई तिनवटा बाउसे अनि तिल्छो बिडो गर्ने मान्छे अनि हली आवश्यक पर्थ्यो भने अहिले मेसिन चालक एकजना मात्र मान्छे भयो भने अनि धेरै काम, जस्तै हिजो हाम्रो 7 दिन रोप्ने रोपाइँ आज हामी एक दिनमा रोपाइँ गर्न तयार छौँ, किनकि मेसिनले त्यति बराबर काम गर्छ।
कार्यालयको आर्थिक वर्ष 2082-83 को वार्षिक कार्यक्रममा 10 लाख बजेट अन्तर्गत कृषि यान्त्रिकरण कार्यक्रम अनुसार कार्यालयबाट 50% अनुदानमा विभिन्न उपकरणहरू वितरण गरिएको हो।
हाम्रो हाते ट्र्याक्टर जुन अहिले हाम्रो वडा नम्बर 7 मा गत साल पनि 4-5 वटा आयो, अहिले पनि 7-8 वटा आयो। अब यसको माग तपाईँको किसानमा बढिराखेको अवस्था छ। किनभने अब विगतमा यो परम्परागत खेती गर्दाखेरि अब गोरुहरू, हलो, जुवाहरू धेरै सामग्रीहरूको पनि झन्झटिलो, किसान गर्दाखेरि झन्झटिलो। अब एउटा खेत जोड्नलाई पनि त तपाईँकोहरूको धेरै टाइम पनि लाग्ने, त्यहाँ जनशक्तिको पनि धेरै अभाव हुने भएको हुनाले।
मुगुमा mini tiller, combine mill, chaff cutter, झार काट्ने मेसिन, डिजिटल तराजु र बोरा सिलाउने मेसिन सहित 30वटा उपकरण तथा 45 आरसी केचर मेसिन वितरण गरिएको छ। माग बढे पनि सीमित बजेटका कारण सबैको माग पूरा गर्न नसकिएको कृषि आधुनिकीकरण कार्यक्रमका प्रमुख तेजविक्रम मल्लले बताए।
यसमा किसान अत्याधिक माग आइरहेको छ। अहिले कस्तो एकदम उत्पादन हाम्रो लागतमा उत्पादन वृद्धि हुने, लागतमा एकदम कम घट्ने, जस्तो कि एक घर गोरु जोड्नु एउटा अब मान्छेको खेतालो चाहियो, त्यसको लागि पनि मिनी टेलर हुँदाखेरि एकदम किसानको उत्पादनमा एकदम उत्पादन वृद्धि हुने, जस्तो कि कस्तो भयो भन्दाखेरि उसको लागतमा एकदम घट्ने भइरहेको छ। जस्तो कि आज अर्को भन्दाखेरि प्रायः यहाँ मुगुका धेरै नारी पुरुषहरू हाम्रो विदेशमा जानु र त्यसमा महिला मात्र निर्भर हुनुका कारणले पनि हामीले यो मिनी टेलर, विशेष गरेर आज मिनी टेलर यो हलो चाहिँ 7 हर्स पावर र 6 हर्स पावर अत्याधिक माग आइरहेको छ।
कृषकलाई उपकरण मर्मत तथा सम्भार सम्बन्धी तालिम, गोष्ठी र अनुदानमा उपकरण भइदिएमा अझ अन्न उत्पादनमा वृद्धि हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पूर्वी जिल्लाका पर्यटकीय स्थल प्रवर्धनका लागि Kechana Kanchenjunga responsible tourism meet 2083 आयोजना हुँदैछ। सामूहिक सहकार्य मार्फत केचना र कञ्चनजङ्घालाई जोड्दै विभिन्न जिल्लामा प्रसार अभियान तीव्र बनाइएको छ। एक रिपोर्ट।
पूर्वी नेपालका पर्यटकीय स्थल प्रवर्धन र पर्यटकको बसाई लम्ब्याउने उद्देश्यले Kechana Kanchenjunga responsible tourism meet 2083 आयोजना हुँदैछ। झापाको 58 मिटर उचाइको केचनादेखि ताप्लेजुङको 8586 मिटर अग्लो कञ्चनजङ्घासम्म समेटिएको कार्यक्रम जेठ 23 र 24 गते सञ्चालन हुनेछ। पूर्वी नेपालका विभिन्न गन्तव्यको सामूहिक प्रचार गर्ने यसको उद्देश्य रहेको छ।
इलाममा Kechana Kanchenjunga responsible tourism meet 2083 सञ्चालन भइरहेको छ। यही 2083 सालको ज्येष्ठ 23 र 24 गते इलामको गौतम बुद्ध सभा हलमा विशेष कार्यक्रमको साथ यो कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रममा सम्पूर्ण यो पर्यटनसँग सम्बन्धित सङ्घ संस्था, व्यक्तिहरू, स्थानीय तह लगायत सम्पूर्णलाई चाहिँ पूर्ण रूपमा सहयोग गरेर सफल बनाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दिगो पर्यटन, वातावरण संरक्षण तथा स्थानीय संस्कृति र प्राकृतिक पहिचान प्रवर्धन गर्ने उद्देश्यले केचना कञ्चनजङ्घा कार्यक्रमको प्रचार विभिन्न जिल्लामा भइरहेको छ। आयोजकले औपचारिकता भन्दा पर्यटनमा दीर्घकालीन विकास र दिगोपनालाई प्राथमिकता दिँदै काम गरिने बताएका छन्।
इलाम बजारमा Kechana Kanchenjunga responsible tourism meet हुँदैछ। त्यसको निम्ति सम्पूर्ण ताप्लेजुङ, पाँचथर, इलाम, झापाका सम्पूर्ण महानुभावहरूलाई त्यो महोत्सवमा आइदिनु होला, गइदिनु होला र त्यस महोत्सव जुन हुन गइरहेको महोत्सवलाई सफल बनाइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमले पर्यटनकर्मी र सरकारवाला बीच संवाद, सहकार्य तथा नवप्रवर्धन मार्फत पर्यटन मैत्री वातावरण बनाउने अपेक्षा गरिएको छ। इलामका विभिन्न संस्था र पर्यटन कार्यालयको समन्वयमा आयोजना हुने कार्यक्रममा 4 जिल्लाका जनप्रतिनिधिको सक्रिय सहभागिता आवश्यक रहेको बताइएको छ।
र यसले केचनादेखि अब कञ्चनजङ्घासँग जोड्दाखेरि यो कुरोमा ताप्लेजुङ समग्रमा पाथिभरादेखि लिएर पाथिभराका हरेक चाहिँ पर्यटन क्षेत्रहरू, पाँचथरका चाहिँ पर्यटन क्षेत्रहरू, इलामका पर्यटन क्षेत्रहरू सबै कुरो जोडिने भएकोले गर्दाखेरि यो 24 होइन 23 र 24 जुन यहाँहरूले निमन्त्रणा गर्नुभयो, हामी पनि आउँछौँ। एकदम भव्यताका साथ सफल होस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु।
यो कार्यक्रममा पुराना ल्यान्ड रोभर मार्फत पर्यटकीय स्थल अवलोकन, प्यानल छलफल, र्याली, सांस्कृतिक झाँकी, फोटो भिडियो प्रदर्शनी तथा स्थानीय परिकार र हस्तकलाको प्रदर्शनी गरिनेछ। नेपाल भारतका जनप्रतिनिधि, पर्यटन व्यवसायी र वातावरणविदको सहभागिता रहने कार्यक्रममा पर्यटन वृद्धि गर्ने दीर्घकालीन योजना आवश्यक रहेको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टीका खतिवड़ाको रिपोर्ट।
सामसुङ नेपालले आफ्ना ग्राहकहरूका लागि अपग्रेड टु ग्यालेक्सी नामक विशेष एक्सचेन्ज अभियान सार्वजनिक गरेको छ। यस योजना अन्तर्गत ग्राहकहरूले आफ्नो पुरानो मोबाइल साटेर सामसुङको नयाँ मोडलको ग्यालेक्सी स्मार्टफोनहरूमा सहजै अपग्रेड गर्न सक्नेछन्। अभियानमा सहभागी हुने ग्राहकले 0% डाउन पेमेन्टमा 24 महिनासम्मको सरल EMI सुविधाका साथै अधिकतम 8,000 रुपैयाँसम्मको अतिरिक्त एक्सचेन्ज बोनस प्राप्त गर्नेछन्। कम्पनीले नयाँ सार्वजनिक ग्यालेक्सी S26 series A series र ए सिरिजका स्मार्टफोनहरूमा आकर्षक छुटको व्यवस्था गरेको छ। जसअनुसार ग्यालेक्सी S26 प्लसमा 23,000 रुपैयाँ तथा S26 ultra र S26मा 10,000 रुपैयाँ निश्चित छुट उपलब्ध गराइएको छ। त्यस्तै ग्यालेक्सी A57 र A37 मोडलमा ग्राहकले 5,000 रुपैयाँ छुट र 5,000 रुपैयाँ नै एक्सचेन्ज बोनस पाउनेछन्। यो अफरमा एनसेलका प्रयोगकर्ताहरूका लागि 180 जीबीसम्मको बोनस डेटा सुविधा समेत समावेश गरिएको छ। मे 27 देखि जुन 30 सम्म चल्ने यो सीमित अवधिको योजना देशभरका आधिकारिक सामसुङ स्टोर र पार्टनर आउटलेटहरूमा उपलब्ध हुने कम्पनीले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एसियाली खेलकुद अन्तर्गत महिला क्रिकेट छनौटमा नेपाल समूह बीको विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियाको क्वालालम्पुरमा आज भएको समूह चरणको अन्तिम खेलमा इन्डोनेसियालाई 4 विकेटले पराजित गर्दै नेपालले सेमिफाइनल यात्रा तय गरेको हो। T20I महिला क्रिकेटमा नेपाल र इन्डोनेसियाबीच 7 वर्षपछि भएको खेलमा नेपालले सहज जित निकालेको हो। इन्डोनेसियाले दिएको 114 रनको लक्ष्य नेपालले 3 बल बाँकी छँदा 19.3 ओभरमा 6 विकेटको क्षतिमा भेट्टाएको हो। कप्तान इन्दु वर्माको उत्कृष्ट प्रदर्शनमा नेपालले जित निकालेको हो। इन्दुले 43 बल खेल्दा 5 चौकाको मद्दतमा not out 42 run जोडिन्। त्यस्तै सोनी पाखरीले 29 र कविता कुँवरले 14 रन जोड्दा सीता राणा मगरले not out 13 run जोडिन्। पूजा महतोले 9 रन जोडिन् भने सम्झना खड्का 1 रनमै पेभेलियन फर्किन्। बलिङतर्फ इन्डोनेसियाकी नि मेड पुत्री सुवान डेवी र नि एरियानीले 2-2 विकेट लिए भने डारा पारामिथा र साङ माप्रियानीले 1-1 विकेट लिए। यसअघि ब्याटिङ गरेको इन्डोनेसियाली महिला टोलीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 113 रन जोडेका थिए। इन्डोनेसियाकी कप्तान निपुटु अयु नन्द सक्रिनीले अर्धशतक पार गरिन्। उनले not out 56 run जोडिन्। बलिङतर्फ नेपालकी मनिषा उपाध्यायले 2 विकेट लिइन् भने रिया शर्माले 1 विकेट लिइन्। समूह बीबाट चीन उपविजेता बन्दै सेमिफाइनलमा पुग्दा इन्डोनेसिया बाहिरिएको छ। यस्तै समूह एबाट थाइल्यान्ड समूह विजेता र मलेसिया उपविजेता बन्दै सेमिफाइनलमा पुगेका छन्। यो खेल जितेमा नेपाल एसियाली खेलकुदमा छनौट हुनेछ। प्रतियोगिताका शीर्ष 3 टोली जापानको नागोयामा हुने एसियाली खेलकुदका लागि छनौट हुनेछन्। यसैबीच काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा इरानसँग पराजित भएसँगै नेपालको उपाधि यात्रा सकिएको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबडहलमा बिहिबार भएको दोस्रो सेमिफाइनलमा नेपाल साबिक विजेता इरानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। अब नेपालले तेस्रो स्थानका लागि भारतसँग खेल्नेछ। Nepali MMA fighter Rabindra Dhant road to UFC season 5 को सेमिफाइनलको यात्रा तय गर्न सफल भएका छन्। युएफसीको छनौट प्रतियोगिता अन्तर्गत रोड टु युएफसीमा फिलिपिन्सका किम्बट अलिन्टोजोनलाई हराउँदै रविन्द्र सेमिफाइनलमा पुगेका हुन्। बिहिबार मकाउको ग्यालेक्सी एरेनामा भएको क्वार्टर फाइनलमा किम्बर्टलाई हराउँदै ढाँट फाइट जित्ने पहिलो नेपाली फाइटर समेत बनेका छन्। म्याटी इयानसँग फाइट खेल्ने तय भएकोमा म्याटी घाइते भएपछि फिलिपिन्सका किम्बर्टलाई रिप्लेस गरिएको थियो। अब रविन्द्रले सेमिफाइनलमा जापानका योनुसुके मिनामी र न्युजिल्यान्डका कासिब मोर्डोक बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछन्। ब्याडमिन्टनमा प्रतिस्पर्धा गरिरहेका रविन्द्रले यस समूहमा विजेता बनेमा युएफसीको मुख्य स्टेजमा छनौट हुनेछन्। रविन्द्रले गत वर्ष भारतको ग्रेटर नोएडामा भएको मेट्रिक्स फाइट नाइट 17मा भारतका चुङरिन कभरिनलाई नकआउट गर्दै टाइटल जितेका थिए। भारतलाई जितेपछि मात्रै ढाँट नेपालमा चिनिएका हुन्। अब वेदर अपडेट। अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। सरकारले शुक्रबार आगामी आर्थिक वर्षको बजेट ल्याउँदै झण्डै 2/3 सरकारले ल्याउन लागेको बजेटमा आम नागरिकको चासो, 21 खर्ब माथिको बजेट आउने सम्भावना।
भएको छ। हामीलाई पनि विश्वास छ, जुन पहिलाको बजेटमा बनेको जुन बजेट थियो त्यही बजेटमा टेकेर अहिलेको
युवा पुस्ताको आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन यथाशीघ्र कार्यान्वयन गर्न कांग्रेसको जोड, बहुमतको बलमा सरकार गैरजिम्मेवार बनेको निष्कर्ष।
कानुनभन्दा बाहिर गएर अहिले कस्तो पनि भइरहेछ भने हामीले यो अलिकति स्ट्यान्डर्ड जस्तो अथवा मिडिया।
रासोपा नेतृत्वको सरकारको 60 दिन पुरा, सुशासन, डिजिटल सेवा, भ्रष्टाचार नियन्त्रण र संरचनागत सुधारमा सरकार आक्रामक, सदनमा आलोचित बने प्रधानमन्त्री। मुस्लिम समुदायको दोस्रो ठूलो चाड बकरीद धुमधामले मनाइयो। मक्का मदिना जान नपाएकाहरूको घर घरमै खुसियाली, मस्जिदहरूमा दिनभरि नै उल्लास।
हामीभित्र चाहिँ ईश भय उत्पन्न गर्नु हो र संसारको मायालाई खतम गरेर।
र महिला क्रिकेट छनौटमा नेपालसम्म विजेता बन्दै सेमिफाइनलमा प्रवेश। फिलिपिन्सका किम्बर्टलाई पराजित गर्दै रविन्द्र ढाँट रोड टु युएफसीको सेमिफाइनलमा। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।